एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल एजुकेसनिफाईमा। आज चाहिँ हामी क्लास 12 को फिजिक्सको पेरियोडिक मोसनबाट पाँचवटा बुस्टर क्वेसनहरू लिएर आएका छौँ। सो अब ढिला नगरिकन भिडियोतिर लागौँ। क्वेसन नम्बर 1 मा a simple pendulum has a period of भनेर पिरियड दियो, टाइम पिरियड दियो। अब when the pendulum is shortened by 1 meter, 1 मिटरले भनेको पेन्डुलमको लेन्थ चाहिँ घटाइयो 1 मिटरले, the period is यति भनेर दियो। सुरुमा इनिसियल कति थियो? इनिसियल भनेको T1 भनेर मानौँ, इनिसियल भनेको 4.1 सेकेन्ड थियो। अब जब हाम्रो ओरिजिनल लेन्थ छ, ओरिजिनल लेन्थ भनेको हाम्रो L1 भनेको L छ भन्ने सपोज गरौँ। अब T2 भनेको कति भयो त? 3.7 भयो। लेन्थ कति हुँदाखेरि L2 भनेको सेकेन्ड लेन्थ मानौँ, L2 भनेको L minus 1 हुँदाखेरि, L minus 1 हुँदाखेरि यति सेकेन्ड हुँदो रहेछ भन्ने बुझियो। From this measurement calculate the acceleration of free fall and the original length of the pendulum भनेको G is equal to what भन्यो एउटा, अर्को भनेको L is equal to what भनेर हामीलाई यति दुईटा निकाल भन्यो। यो दुईटा क्वेसनमा सोध्यो। अब हामीले के गर्न सक्छौँ भन्दा सुरुमा टाइम पिरियड केस 1 लिगौँ। केस 1 मा हामीलाई के थाहा छ? केस 1 मा भनेको त T1 भनेको 2 pi root under L by G हो। यो त हामी सबैजनालाई थाहा छ। T1 भनेको 4.1 सेकेन्ड हो, 4.1 सेकेन्ड हो, is equal to 2 pi root under L अपनमा G नै हुने भयो। यसलाई के गरौँ? यसलाई इक्वेसन 1 मानौँ। अब केस सेकेन्डमा हेरौँ त। केस सेकेन्डमा हेर्दाखेरि T2 भनेको 2 pi root under L by G नै हो, सेम हो फर्मुला। T2 कति छ अब? 3.7 छ, is equal to 2 पाई। अब यहाँ हेरौँ है त, यहाँ त एल लेन्थ L1 को ठाउँमा L नै थियो, यहाँ त लेन्थको ठाउँमा के भएको छ? L minus 1 अपनमा G भएको छ। यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ। यो लेन्थ L minus 1 हुँदाखेरि 3.7 आयो भनेर क्वेसनमा दिएको छ। लेन्थ ओरिजिनल लेन्थ हुँदाखेरि 4.1 छ अरे नर्मल कन्डिसनमा भनेर दिएको छ। भनेपछि अब हामीले यहाँबाट L को भ्यालु फाइन्ड आउट गर्नको लागि एउटा के ट्रिक लगाउँ भन्दाखेरि dividing equation II by I गऱ्यौँ भने के हुन्छ त हाम्रो T2 अपनमा T1 भनेको यो अपनमा यो is equal to 2 पाई र 2 पाई के हुन्छ? हट्छ। 2 पाई यसरी नै लेखौँ अहिले, L minus 1 अपनमा G whole अपनमा 2 पाई रुट अन्डर L अपनमा G हुने भयो, L अपनमा G हुने भयो। अब योबाट T2 भनेको 3.7 अपनमा 4.1 छ, 4.1 छ, is equal to 2 पाई र 2 पाई क्यान्सल भयो, अनि root under L minus 1 अपनमा root under G, यो रुट मैले छुट्याइदिएँ दुईवटा, होल अपनमा रुट अन्डर L अपनमा root under G हुने भयो। अब यो रुट अन्डर G र रुट अन्डर G पनि काटिहाल्यो होइन, यो पनि काटिहाल्यो। ORR 3.7 अपनमा 4.1, 4.1 is equal to यो भनेको के आयो? L minus 1 अपनमा L आयो। अब यदि हामी दुइटैलाई स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने त 3.7 अपनमा 4.1 को होल स्क्वायर हुन्छ, is equal to L minus 1 अपनमा L हुने भयो। यति हुने भयो। यदि योबाट हामीले क्यालकुलेट यसको भ्यालु निकालेर अनि यो एलमा 1 घटाएर जोडेर एलको भ्यालु हाम्रो आउने भनेको 4.46 मिटर। अब यो क्वेसनमा हेरौँ, the displacement y of a mass vibrating with simple harmonic motion is given by भनेको छ। हामीलाई स्ट्यान्डर्ड इक्वेसन के दिएको छ? Y is equal to 20 sine 10 pi by t दिएको छ, पाई टी दिएको छ, सरी पाई टी दिएको छ, where y is in millimeters and t is in seconds भनेको छ है। अब यसलाई हामीले के गरौँ? यो भनेको इक्वेसन 1 भनेर मानिदिउँ अनि यसलाई हामीले कम्पेयर गरिदिउँ। यो y is equal to a sine omega t, यो a भनेको एम्प्लिट्युड भयो, यो भनेको त हाम्रो स्ट्यान्डर्ड इक्वेसन हो, भनेपछि a भनेको 20 रहेछ अनि y मिलिमिटर्समा छ भने यो a पनि पक्कै मिलिमिटर्समा होला, mm भयो। यसलाई मिटरमा लिएर जाउँ, मिटरमा लिएर जानको लागि 20 इन्टु 10को पावरमा -3 मिटर हुने भयो होइन। एमएमबाट मिटरमा लानलाई 10को पावर -3 गऱ्यौँ, यति आयो। अब अर्को ओमेगा, ओमेगा भनेको कति छ? ओमेगा भनेको 10 पाई छ, 10 पाई छ। योबाट ओमेगा भनेको के हो? ओमेगा भनेको त 2 पाई बाई टी हो भन्ने थाहा हुन्छ, हो कि होइन? हामीले एउटा यो निकाल्यौँ, यो ए नम्बरको एन्सर आइसक्यो। अब 2 pi by T is equal to 10 pi छ। अर यो र यो काटेर 5 मात्रै हुन्छ, T 1 by T is equal to 5 हुने भयो, or T is equal to 1 by 5 हुने भयो। यो भनेको कति हो त? 1 बाई 5 भनेको त 0.2 सेकेन्ड्स हो। यो भीको एन्सर आयो, टाइम पिरियड भन्दा सोधेको छ, हो कि होइन? अब the velocity at T is equal to 0 भनेको छ, हो कि होइन? अब एम्प्लिट्युड, हामीसँग एम्प्लिट्युड भनेको कति छ? 20 mm छ। अहिलेको लागि 20 mm नै राखौँ। अनि एट टी 0 भएको बेलामा भेलोसिटीको फर्मुला भनेको त के हुन्छ? A square minus Y square यो हुन्छ, हो कि होइन? ए भनेको एम्प्लिट्युड, why भनेको डिस्प्लेसमेन्ट भयो। अब ओमेगा भनेको कति छ? 10 पाई छ, क्वेसनमै छ 10 पाई। अनि ए भनेको 20को स्क्वायर माइनस why displacement भनेको हाम्रो यो वाइको ठाउँमा के राख्ने भनेर एकदमै धेरै कन्फ्युज हुन्छ क्या हामी, तर कन्फ्युज हुन्छ जस्तो केही छँदै छैन यसमा। वाइको ठाउँमा यो माथि जे इक्वेसन छ नि हामी त्यही इक्वेसन राखिदिने भनेको 20 साइन 10 पाई टी हुने भयो, पाई टी हुने भयो, हो कि होइन? Is equal to अब टीको त काम यहाँनिर आइपुग्छ नि त, यहाँनिर आएपछि हुन्छ। अब योबाट के हुन्छ? यहाँनिर यसै गरौँ, 20को स्क्वायर कमन आउँछ, 1 माइनस यहाँ स्क्वायर छ, 1 माइनस 20को स्क्वायर गइसक्यो, sine square 10 pi into 0 हुने भयो, हो कि होइन? यति त हुने भयो, यसलाई कर्ली ब्राकेट गरौँ, यति हुने भयो। Is equal to 10 pi, यो 20को स्क्वायर छ, सरी 20को स्क्वायर छ भनेपछि यो र यो काटेर इन्टु 20 बाहिर आयो, root under 1 minus sine square, यतिलाई यो 0 छ, साइन स्क्वायर 0 छ, साइन स्क्वायर 0 भनेको 0 हुन्छ, 1 माइनस 0 हुने भयो, हो कि होइन? साइन स्क्वायर 0 भनेको 0 हुने भयो, is equal to 10 pi into 20 हुने भयो। यो रुट अन्डर 1 भनेको त 1 हुने भयो, भनेपछि 200 पाई हुँदो रहेछ भेलोसिटी भनेको। 200 पाईलाई यदि क्यालकुलेट गरियो भने 628.3 mm पर सेकेन्ड आउँदो रहेछ। अब यो क्वेसन हेरौँ। A small bob of mass 20 gram oscillates as a simple pendulum with amplitude 5 centimeter दियो and period 2 second. Find the velocity of the bob and the tension in the supporting thread where the velocity of the bob is maximum. अब भेलोसिटी म्याक्सिमम भएको बेला टेन्सन पनि म्याक्सिमम हुन्छ भनेपछि म्याक्सिमम टेन्सन म्याक्सिमम भएको केसमा के हुन्छ त? म्याक्स टी म्याक्स भनेको एमजी प्लस एमभी स्क्वायर अपनमा एल हुँदो रहेछ। यो हाम्रो कन्डिसन रहेछ, म्याक्सिमम टेन्सन भएको बेलाको यो कन्डिसन रहेछ। यति हामीलाई याद भयो। अब भएपछि अब मास हेरौँ। यसमा मास दिएको छ, एमएएसएस मास एम भनेको 20 ग्राम दिएको छ। अब यो ग्रामलाई त केजीमा लानु पर्यो भनेको 0.02 केजी हुने भयो। अब अर्को हामीलाई के दिएको छ? एम्प्लिट्युड दिएको छ। एम्प्लिट्युडलाई आर माने अहिले, कुनैमा ए कुनैमा आर, जे मान्दा पनि यसमा फरक पर्दैन। 5 सेन्टिमिटर छ, यसलाई मिटरमा लानु पर्यो भनेपछि 0.05 मिटर हुने भयो। अर्को हामीलाई टाइम पिरियड दिएको छ। टाइम पिरियड केसमा दिएको छ? सेकेन्डमै दिएको छ। सो अब यो म्याक्सिमम टेन्सन भनेको यहाँनिर the velocity of bob is maximum भएको बेला भनेको छ, भनेपछि त म्याक्सिमम भेलोसिटी भनेको कति हुन्छ? म्याक्सिमम भेलोसिटी भिम्याक्स भनेको त ओमेगा are हुन्छ। यहाँ युज हुने भेलोसिटी भनेको नि यही भिम्याक्स हो। ओमेगा भनेको 2 पाई अपनमा टी हुन्छ, इन्टु are भनेको हामीले यहाँनिर 0.05 is equal to 2 pi अपनमा 2 into 0.05 भयो। यो भनेको 0.157 मिटर पर सेकेन्ड आयो। यति आयो हाम्रो। अब हामीलाई के थाहा छ? टाइम पिरियडको फर्मुला थाहा छ। टाइम पिरियडको फर्मुलाबाट हामीले यसमा चाहिने लेन्थ निकाल्न पर्यो। टाइम पिरियडको फर्मुलाबाट टी भनेको 2 पाई रुट अन्डर एल अपनमा जी हुने भयो, हो कि होइन? अब टी भनेको 2 सेकेन्ड छँदैछ हामीसँग, is equal to 2 pi root under L अपनमा जी भनेको त 9.8 राखौँ। यसरी यो एल सल्भ गऱ्यौँ भने एल भनेको 0.9929 मिटर आउँछ। लेन्थ यति आयो हाम्रो।
लेन्थ यति आइसकेपछि अब सिधै हामीले यहाँनिर लिएर गएर फर्मुला राख्न सक्ने भयौँ। भनेपछि टी is equal to के हुने भयो? T is equal to mg plus MV square अपनमा L हुने भयो। एम भनेको कति छ? एम भनेको 0.02 इन्टु जी भनेको 9.8 प्लस एम भनेको 0.02 इन्टु भी कति निकालेको छौँ? 0.157 भयो। यसको स्क्वायर गर्नु पर्यो, अपनमा एल भर्खर निकाल्यौँ 0.9929 हुँदो रहेछ। यदि हामीले यसलाई सल्भ गऱ्यौँ भने 19.65 इन्टु 10को पावरमा -2 न्युटन मिटर एन्सर आउँदो रहेछ। यति एन्सर आउँदो रहेछ। सरी, यहाँ अलिक चेक के छ, 0.99 गरेर यसमा सिम्पली भ्यालु यो भिम्याक्स हो, यो एल भनेको हामीले निकालेको। जस्ट हामीलाई यति फर्मुला थाहा भयो भने त यहाँबाट भिम्याक्स निकाल्न पर्छ भन्ने पनि थाहा भइहाल्छ, लेन्थ निकाल्न पर्छ भन्ने पनि यो फर्मुलाबाट थाहा भइहाल्छ। एम र जी त क्वेसनमै दिएको हुन्छ, यहाँबाट यसरी निस्कियो। अब यो क्वेसन हेरौँ। यो क्वेसनमा अ पेन्डुलम अफ लेन्थ यति takes 25.5 second to complete 20 oscillation भनेको छ। भनेपछि लेन्थ भनेको LENGTH length गरौँ, एल भनेको 40 सेन्टिमिटर भनेको 0.4 मिटर रहेछ, यति रहेछ। अब हामीले के गर्न सक्यो भन्दा अनि यसले 25.5 second to complete 20 oscillation लेख्दो रहेछ। भनेको टाइम पिरियड भनेको के हो त? हामीसँग यदि यस्तो एउटा बब छ भने यो भनेको म्याक्सिमम एउटा पोइन्ट, अर्को म्याक्सिमम पोइन्ट, यति टोटल एउटा कम्प्लिट गर्नलाई लाग्ने टाइम भनेको टाइम पिरियड हो हाम्रो। अनि यो 25.5 भनेको त यो एकचोटि दुईचोटि यसरी गएर यसरी आयो भने कम्प्लिट साइकल हुन्छ, यस्तो चाहिँ 20 चोटि हुन्छ अरे। भनेपछि एकचोटिको लागि मात्रै भनेको हाम्रो टाइम पिरियड हो, एकचोटिको लागि मात्रै निकाल्न पर्यो हामीले। भनेपछि 25.5 सेकेन्ड लाग्छ टोटलको लागि। अनि टोटल कति ओसिलेसन? 20 ओसिलेसन। भनेपछि त यो भनेको 1.275 सेकेन्ड लाग्दो रहेछ टाइम पिरियड। एउटा ओसिलेसन कम्प्लिट गर्नको लागि चाहिँ 1.275 लाग्दो रहेछ। यति हामीले निकाल्यौँ। अब नाउ अब यहाँनिर के भनेको छ? Find the length of second pendulum भनेको छ। यो सिम्पल पेन्डुलमको लागि सुरुमा फर सिम्पल पेन्डुलमको लागि गरौँ। सिम्पल पेन्डुलमको लागि T is equal to 2 pi root under L अपनमा G हुँदो रहेछ, हो कि होइन? अब यसलाई स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने T square is equal to 4 pi square into L अपनमा G हुँदो रहेछ। टी भनेको भर्खर हामीले निकाल्यौँ 1.275 को whole square is equal to 4 pi square into L भनेको कति छ हामीसँग? 0.4 छ, अपनमा जी हुने भयो। योबाट जी निस्किन्छ। जी भनेको 9.714 meter per second square निस्कियो। सुरुमा हामीले के निकाल्यौँ त? जी निकाल्यौँ। जी किन निकाल्यौँ? सेकेन्ड पेन्डुलममा पनि जी भनेको त सेम हो, फरक हुने होइन। टाइम पिरियड मात्रै सेकेन्ड पेन्डुलमको भनेको 2 सेकेन्ड हुने हो। भनेपछि अब फर सेकेन्ड पेन्डुलम हामीले के गर्न सक्यौँ? सेकेन्ड पेन्डुलमको time period is equal to 2 pi root under L अपनमा जी गर्न सक्यो। अब टिएस भनेको 2 हुन्छ, is equal to 2 pi root under L अपनमा जी भनेको 9.714 हुँदो रहेछ है, यति हुँदो रहेछ। 2 र 2 काटियो। अब एसपिएस नै गरियो भने पनि 1 अपनमा पाईको whole square is equal to L अपनमा 9.714 हुने भयो। यदि यसलाई हामीले सल्भ गऱ्यौँ भने एल is equal to भनेको 98.4 सेन्टिमिटर आउँदो रहेछ, 98.4 सेन्टिमिटर आउँदो रहेछ, अथवा L is equal to 0.984 meter आउँदो रहेछ सेकेन्ड पेन्डुलमको। यही सोधेको हो यसले। यति एन्सर गर्यो भने मिलिहाल्यो हाम्रो। अब यो क्वेसनमा हेरौँ। A small mass of 0.2 kg is attached to one end of a helical spring भन्यो। भनेपछि मास कति दियो? मास एम भनेको 0.2 केजी दियो। अनि हेलिकल स्प्रिङ भनेको यस्तो खालको एउटा स्प्रिङ छ अरे, यस्तो खालको एउटा स्प्रिङ छ अरे, अनि तल्लोपट्टि चाहिँ मास झुन्डाएको छ अरे, यसरी भन्यो। यसमा 0.2 केजी छ। अनि produces an extension of 15 meter। यसले एक्सटेन्सन चाहिँ कति यहाँनिर यति भनौँ, यति एक्सटेन्सन चाहिँ 15 mm को चाहिँ एक्सटेन्सन लिएर आउँछ अरे। भनेपछि एक्सटेन्सन L is equal to 15 mm हुन्छ अरे। यो भनेको 0.015 मिटर हो, यति हुन्छ अरे। अनि अर्को के भनेको छ? The mass is now set into vertical oscillation of amplitude 10 mm भनेपछि 0.01 मिटर भइहाल्यो। नबुझ्ने त केही छँदै छैन। अब टाइम पिरियड अफ ओसिलेसन भनेर सोध्यो। टाइम पिरियड अफ ओसिलेसन निकाल्नको लागि सबैभन्दा सुरुमा ए नम्बरको गरौँ। फर टाइम पिरियड टी भनेको स्प्रिङको केसमा टाइम पिरियड भनेको 2 पाई रुट अन्डर एम अपनमा के हो, यो हामीलाई थाहा छ, इक्वेसन 1 मानौँ। अब हामीलाई अर्को कुरा पनि के थाहा छ? We know MG त डाइरेक्टली प्रपोर्सनल टु एल हुन्छ, अथवा यसलाई के भन्न सकिन्छ? F is directly proportional to L हुन्छ भन्ने कुरा हामीलाई थाहा छ स्प्रिङको केसमा। अब MG is equal to proportionality constant K अथवा स्प्रिङ कन्सट्यान्ट के भयो होइन, केएल भयो भनेपछि के को भ्यालु भनेको सबै दिएकै छ अरू, एम भनेको 0.2 छ इन्टु जी भनेको 9.8 भयो अपनमा एल भनेको 0.015 भयो, यति भयो। यति गर्दाखेरि हाम्रो एन्सर भनेको 130.67 न्युटन पर मिटर आउँदो रहेछ के को भ्यालु। भनेपछि अब यो के को भ्यालु लिएर गएर इक्वेसन 1 मा हालिदिउँ। यो सल्भ गऱ्यो भने 0.246 सेकेन्ड आउँदो रहेछ। यति हामीले टाइम पिरियड निकाल्यौँ, ए को एन्सर आयो। अब ए को एन्सर आएपछि बीमा हेरौँ है त। बीमा हेर्दा बीमा के भनेको छ, के सोधेको छ बीमा भन्दा the maximum KE of the mass सोधेको छ। हेरौँ है त, यहाँ यसमा चाहिँ केई अफ the mass सोधेको छ। क्वेसन नम्बर सीमा चाहिँ पी अफ the spring सोधेको छ। दुईटा केस फरक हुन्छ। मास भन्यो भने मासको मात्रै लेख्न पर्यो, स्प्रिङ भन्यो भने यो एक्सटेन्सन पनि लेख्न पर्ने हुन्छ। सो मासको मात्रै भने भएर यो त हाम्रो फर्मुलै हो, फर्मुला हामीलाई याद हुन पर्यो। 1 अपनमा 2 इन्टु एम भनेको 0.2 छ इन्टु ओमेगा भनेको के हो? ओमेगा भनेको त 2 पाई अपनमा टी हो। अनि 2 पाई अपनमा टी भनेको हाम्रो कति आएको छ? 0.246 आएको छ। यो यहीँ लिएर लेख्थ्यौँ 2 पाई अपनमा 0.246 को होल स्क्वायर इन्टु are भनेको 0.01 को होल स्क्वायर आयो। यदि हामीले यसलाई सल्भ गऱ्यौँ भने 6.5 इन्टु 10 को पावर -3 जुल आउँदो रहेछ। यति हाम्रो केई म्याक्स रहेछ। यति हाम्रो एन्सर आयो। क्वेसन नम्बर बीको पनि भयो, जस्ट फर्मुला मात्रै एप्लाई गर्यो हामीले यसमा। अब सी नम्बरमा PE of the spring when the mass is 5 mm below the center of oscillation भनेको छ। भनेपछि सुरुमै पहिल्यै हाम्रो एक्सटेन्सन भनेको 15 भइसकेको छ, अझै मास अब 5 mm बिलो छ अरे सेन्टर अफ ओसिलेसन। भनेपछि त अब हाम्रो पिईको फर्मुला के हो? पिईको फर्मुला भनेको 1 अपनमा 2 m omega square y square हो। वाइ भनेको टोटल डिस्प्लेसमेन्ट भयो, is equal to 1 अपनमा 2 into am भनेको 0.2 इन्टु 2 पाई अपनमा 0.246 को होल स्क्वायर इन्टु अब वाइ भनेको कति हुन्छ? वाइ भनेको 15 mm 0.015 पहिल्यैदेखि छ एक्सटेन्सन, अझै 5 मिटर बिलो छ अरे भनेपछि यो पनि यसमा जोडिने भयो, 0.005 को होल स्क्वायर हुने भयो होइन, होल स्क्वायर हुने भयो is equal to यदि यहाँनिर 5 मिटर बिलो छैन, यदि मासको मात्रै भने भए स्प्रिङको नभनिकन पी अफ the mass भनेको भए हामीले यो मात्रै गर्नु पर्थ्यो, यो नगरे भए पनि हुन्थ्यो। तर स्प्रिङको भनेको छ अनि 5 mm below the center of oscillation बनाए भएर दुइटालाई हामीले जोडियो। यति दुइटालाई जोड्दाखेरि 2.6 इन्टु 10 को पावर -2 जुल एन्सर आउँदो रहेछ हाम्रो पिई भनेको। पिईको एन्सर यति आयो।
क्वेसन नम्बर सीले पनि यति नै मागेको, जी भनेको यति युज गर भनेर भनेको छ, हामीले त्यो गरिसकेका छौँ। भनेपछि यति एन्सर आउँदो रहेछ। सो आजको लागि चाहिँ यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you very much.